पहिलो शमूएल 23 अध्याय 6 र पद। तब शाऊलका छोरा जोनाथन त्यहाँ तिनी कहाँ आए र तिनलाई परमेश्वरमा बल पाउन उत्साह दिए। हामीहरूले आफ्नो साँचो र असल मित्रको परिचय तथा चिनारी हामीले आफ्नो कठिन अवस्थामा पाउन सक्दछौँ। सबै कुरा र परिस्थिति अनुकूल या आफूले भने झैँ भएको समय अवस्थामा अनि राम्रो खुसी र आनन्दले भरिएका दिनहरूमा सबै साथमा रहनेहरू, साथ दिन्छौँ भन्नेहरू अनेकौँ भेटिन्छन्। तर यिनै व्यक्तिहरूले हाम्रा दुःख र कठिन समयका अवस्थामा हामीहरूलाई एक्लै त्यागेर हिँड्दछन्, छोडिदिन्छन्। साथी वा मित्र यदि ऊ असल छ भने हरेक समय अवस्थामा वा परिस्थितिहरूमा साथी वा मित्र नै रहिरहन्छ। कठिन समयमा त झन आफ्नो दाजुभाइहरूभन्दा पनि अति प्रिय र नजिक आफ्नो साथी वा मित्र रहेको हुन्छ। यस कुरालाई हामीले हितोपदेशको पुस्तक 17 अध्याय 17 पदमा पढ्न पाउँदछौँ, जहाँ यस प्रकार उल्लेख गरिएको छ, एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। अर्थात् दाजुभाइहरू दुःखको बेलाको लागि भए पनि साथी वा मित्र सधैँको लागि रहन्छ। दाउदका मित्र जोनाथन पनि यस्तै एउटा भाइ जस्तै थिए। जोनाथनका पिता साउलले दाउदसँग ईर्ष्या गर्ने र जल्ने भएका कारण दाउदको हत्या गर्ने वा दाउदलाई मार्ने उपाय र षड्यन्त्र गरिरहेको बेला जोनाथनले दाउदलाई बचाउनको लागि तरिका वा बाटोको बारेमा सल्लाह दिन्छन्, जसको लागि जोनाथनले दाउदका हरेक कुराहरू साउल आफ्नो पितासँग गोप्य राख्छन्, केही भन्दैनन्। जोनाथनले बुझिसकेका थिए कि अब आफ्ना पिता साउलको राजगद्दीमा दाउदले नै अवसर वा मौका पाउनेछन् र पनि उनले पद वा स्थानलाई भन्दा धेरै मान्यता आफ्नो मित्रतालाई दिएका व्यक्ति हुन् जोनाथन। उजाड मरुभूमितिर भाग्दै लुक्ने दाउदसँग भेटेर जोनाथनले दाउदलाई आँट र हौसला दिए। दोस्रो शमूएल पहिलो अध्याय यसको 23 र 26 पद अनुसार साउल र जोनाथन जीवित हुँदा मनपर्दा र मायालु थिए। मृत्युमा पनि उनीहरू अलग भएनन्। उनीहरू गरुडहरूभन्दा पनि तीव्र थिए, सिंहहरूभन्दा पनि बलिया थिए। हे जोनाथन मेरा भाइ, तिम्रो निम्ति म विलाप गर्दछु। तिमी मेरो निम्ति प्रिय र मनपर्दा थियौ। म प्रतिको तिम्रो प्रेम अचम्मको थियो, स्त्रीको प्रेमलाई जित्ने। यसरी बिलौना गरेको कुरालाई हामीहरू थाहा गर्न सक्दछौँ। यसले हामीलाई यही जानकारी दिँदछ कि जोनाथन र दाउदको मित्रता कति गहिरो थियो। दाउद दुखित भएर यो कुरालाई स्वीकार गर्दछन् कि तिनीहरूको आपसी मित्रताको सम्बन्ध पत्नीसँगको भन्दा पनि अझ बढी गहिरो र दृढ थियो। आजको समयमा मित्रता होस् वा पत्नी या पतिको कुनै पनि सम्बन्धको मूल्य र मान्यता शून्य झैँ होस् अथवा छँदै छैन झैँ भएको अवस्थामा जोनाथन र दाउदको सम्बन्ध चाहिँ हामीहरूको निम्ति एउटा असल मार्गदर्शनको रूपमा रहन सकोस् भन्ने कृपा र अनुग्रह परमेश्वरले हामीहरूलाई प्रदान गर्नुभएको होस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।